के पढिरहेछौँ त? अनुपात पढिरहेछौँ आज हामी। अनुपातमा के हो त? अनुपात के हो त? सुन्नुहोस् त, दुई वा सोभन्दा बढी समान इकाइहरूको सबभन्दा सानो मानलाई के भन्छ त हामी? अनुपात। सुन्नुहोस् त, के हो त अनुपात? के हो त? दुई वा सोभन्दा बढी समान एकाइहरूको सबभन्दा सानो मान के हो त? अनुपात हो। यसले के भनिरहेछ त? युनिट कतिवटा हुनु पर्यो त? दुईवटा। दुईवटा युनिट हो, त्यसमा पनि युनिट कस्तो हुनु पर्यो त? सेम हो। यता केजी भयो भने यहाँ पनि के हुनु पर्यो त? केजी। यहाँ ग्राम छ भने यहाँ पनि के हुनु पर्यो त? यहाँ राम छ भने यहाँ पनि के हुनु पर्यो त? राम। दुई वा सोभन्दा बढी चाहिँ इकाइहरूको सबभन्दा समान एकाइहरूको एकाइ पनि कस्तो हुनु पर्यो त? समान। दुई वा सोभन्दा बढी समान एकाइहरूको सबभन्दा सानो मानलाई नै हामी के भन्छौँ त? अनुपात भन्छौँ। अब यहाँ हेर्नुहोस्, म के भनिरहेको छु त, जबसम्म हामीले यसको परिचय बुझ्दैनौँ तबसम्म हिसाब बनाउन त गाह्रो हुन्छ। जसरी यहाँ हेर्नुहोस् त, 2 किलोग्राम रेसियो 4 ग्राम हुन सक्छ? हुन सक्छ? हुन सक्दैन, किनकि एकाइ कस्तो हुनु पर्यो त? समान। 2 केजी रेसियो 4 केजी हुन सक्छ? हुन सक्छ, तर सबभन्दा कस्तो हुनु पर्यो त? सानो मान। त अहिले पनि के छैन, यो अनुपात छैन। र 1 केजी रेसियो 2 केजी, अब अनुपात छ कि छैन? अब अनुपात छ कि छैन? छैन। अब पनि के छैन? अनुपात छैन। याद राख्नुहोस्, दुई वा सोभन्दा बढी, दुई वा सोभन्दा बढी समान एकाइहरूको सबभन्दा सानो मानै के हो त? अनुपात हो। अनुपात बनाउनको लागि एकाइ के हुनु पर्यो त? सेम हुनु पर्यो। ल, एकाइ यहाँ यता केजी छ भने यता पनि के हुनु पर्यो त? केजी हुनु पर्यो। एकाइ पहिलो कन्डिसनमा सेम हुनु पर्यो। दोस्रो कन्डिसनमा के हुनु पर्यो त? सबभन्दा सानो मान के हुनु पर्यो त? सबभन्दा सानो मान। दोस्रो कन्डिसनमा के हुनु पर्यो त? सबभन्दा सानो मान। अब सबभन्दा सानो मान पनि आयो, एकाइ पनि सेम समान आयो, तै पनि अनुपात किन भएन? किनकि जब हामी लेख्छौँ त्यो बेला अनुपातको एकाइ हुँदैन, अनुपातको एकाइ हुँदैन, अनुपातको के हुँदैन? एकाइ हुँदैन। अब तपाईँलाई म भन्छु 2 केजी र 4 ग्रामको अनुपात बनाउन सक्छु म? 2 केजी र 4 ग्रामको डाइरेक्ट अनुपात, 2 केजी र 4 ग्रामको हामी अनुपात बनाउन सक्छौँ? सक्छौँ? सक्दैनौँ। 2 केजी र 4 केजीको अनुपात बनाउन सक्छौँ? सक्छौँ। सक्छौँ कि सक्दैनौँ? सक्छौँ। 2/4 काट्यो भने कति आयो त? 1/2। रेसियो बराबर कति आयो त? 1:2। त्यो नै अनुपात हो। के हो त? दुई वा सोभन्दा बढी समान एकाइहरूको सबभन्दा सानो मानै के हो त? अनुपात। कुरा क्लियर हो? जसरी यहाँ मैले तपाईँलाई बनाउनु दियो, 15 र 45लाई अनुपात बनाउनुहोस् त। 15 र 45लाई अनुपात हेर्नुहोस्। अब यसलाई अनुपात बनाउँछु भने 15/45। कुरा क्लियर? अब यहाँ एकपल्ट 5 3 पछि 15, 15 तिया 45। हामी 5:15 लेख्न सक्छौँ? लेख्न सक्छौँ? सक्दैनौँ, किनकि यो सबभन्दा सानो मान छैन। यसमा यो दुवैमा एउटा सङ्ख्याले भाग गरिरहेको छ कि छैन? गरिरहेछ। 5 एका 5, 5 तिया 15, 1:3। अब यसलाई अझै सानो हामी बनाउन सक्छौँ? बनाउन सक्छौँ? सक्दैनौँ। त्यही भएर यसको अनुपात बराबर कति भयो त? 1:3। कुरा क्लियर? ओके। अब यहाँसम्म हाम्रो परिचय खण्ड थियो।
अब हामी आउने एक्जाममा आउने क्वेसनको चर्चा गरौँ ल। मैले क्वेसन दिएँ, यदि A ratio B equal to 1 ratio 2 र B ratio C equal to 3 ratio 4 भए A ratio B ratio C कति हुन्छ? पहिलो टाइपबाट हामी सुरुवात गर्यौँ, टाइप 1 हो यो। यदि A ratio B equal to 1 ratio 2 भयो र B ratio C equal to चाहिँ 3 रेसियो 4 भए A ratio B ratio C कति हुन्छ? पुरा क्लियर? अब यहाँ हेर्नुहोस्, ए रेसियो सी सोध्यो तैपनि, ए रेसियो बी सोध्यो तैपनि र A ratio B ratio C सोध्यो तैपनि बनाउने तरिका मैले एउटै बनाउँछु। हेर्नुहोस्, यहाँ जम्मा कतिवटा लेटर हो? ए हो, बी हो र सी हो। तिनवटा लेटर मात्रै छ कि छैन? हो त ए लेख्नुहोस्, बी लेख्नुहोस् र सी लेख्नुहोस्। अब पहिलो कन्डिसनमा कसको चर्चा गरेको हो त? ए र बी को। त ए को ठाउँमा कति हो, बी को ठाउँमा कति हो? 2। अब दोस्रो कन्डिसनमा के को चर्चा गरेको? अब सुन, पहिलो कन्डिसनमा सी को चर्चा गरेको छ छैन भने यसलाई काली चढ्नुहोस्। अब दोस्रो कन्डिसनमा हेर्नुहोस् त, कस कसको चर्चा गरेको हो त? बी र सी को। बी मा कति हो त? सी मा कति हो त? दोस्रो कन्डिसनमा ए को चर्चा गरेको हो छैन। अब यो कोठाहरूमा के हुन्छ त्यो विचार गर्नुहोस्। यो कोठामा यो भन्दा अगाडिको सङ्ख्या हुन्छ, के हुन्छ? यो भन्दा अगाडिको सङ्ख्या। यो कोठाभन्दा अगाडि के हो त? यहाँ के लेख्यो? अब हेर्नुहोस्, यो कोठाभन्दा अगाडि के हो त? यहाँ के लेख्छु? अब सबैको गुणा गर्छु, 4 दुना 3 दुना 3 एकाइ। यो सबै एउटा यो सबैमा एउटा सङ्ख्याले भाग जान्छ? जाँदैन। जाँदैन भने त्यही अनुपात भयो। A ratio B ratio C बराबर कति आयो त? 3 रेसियो 6 रेसियो 8। यदि एउटा सङ्ख्याले भाग जान्थ्यो भने हामी के गर्थ्यौँ त? भाग गर्थ्यौँ अनि त्यो रेसियो हुन्छ, किनकि सबभन्दा सानो मान नै के हो त? अनुपात हो, एकाइ समान एकाइको। कुरा बुझ्नमा आयो? ल, अलि म चेन्ज गरिरहेको छु। 3 रेसियो 2 4 रेसियो 3 भए ए रेसियो सी कति हुन्छ? मैले के भनेको थिएँ? ए रेसियो सी सोध्छ तै पनि, A ratio B ratio C सोध्छ तै पनि। हेर्नुहोस्, बनाउने हाम्रो तरिका भनेको के हुनु पर्यो त? सेम त्यही हुनु पर्यो। कतिवटा लेटर हो? ए हो, बी हो र सी हो। ए को ठाउँमा कति हो त? 3। बी को ठाउँमा कति हो त? 2। सी को ठाउँमा खाली छ कि छैन? पहिलो कन्डिसनमा खाली छ भने यो साइडमा के हुन्छ त? 2 हुन्छ। अब फेरि दोस्रो कन्डिसनमा के को चर्चा गरेको त? बी को। त्यसपछि के को चर्चा गरेको त? सी को। ए छ दोस्रो केसमा? छैन भने के हुन्छ? ए को ठाउँमा के हुन्छ त? 4। योभन्दा अगाडिको सङ्ख्या सबमा के गर्ने त? मल्टिप्लाई गर्ने। 3 दुना 6, 4 दुना 8। अब हामीले चाहियो के त्यो फोकस गर्नु, के के चाहियो? एसी चाहियो, ए र सी को मात्रै गुणा। 3 दुना 6, 4 तिया 12। अनि के ए र सी को रेसियो बनाउँछु भने 12 रेसियो 6, एउटा सङ्ख्याले गर्छ के गर्दैन? गर्छ। रेसियो बराबर कति आयो त? 2 रेसियो 1। रेसियो बराबर कति आयो त? 2 रेसियो 1। यदि अप्सनमा 1 रेसियो 2 लगाउँछौ भने त्यो के हुन्छ त? गलत हुन्छ। एन्सर के हो त? 2 रेसियो 1। कुरा क्लियर? ल, अब सजिलो सजिलो यसरी हामी गर्दै गयो। यहाँसम्म सजिलो थियो कि थिएन? ल, यसले अलि फेरि म एडभान्स बनाउँछु। यदि x equal to 1 by 4y र y equal to 1 by 2 by 3z भए, z हो भए x ratio y ratio z कति हुन्छ? X equal to 1 by 4y र y equal to 2 by 3z भए x ratio y ratio z कति हुन्छ? अब यहाँ हेर्नुहोस् त, हामीले पढेकै कुरा हो। X equal to के हुन्छ त? X equal to 1 by 4 y हो। अब हेर्नुहोस्, यो y केमा हो त? मल्टिप्लाईमा हो। यो साइड आउँछ भने के हुन्छ त? डिभाइड हुन्छ कि हुँदैन? X by y equal to कति भयो त? 1 by 4। X ratio y equal to कति भयो त? 1 रेसियो 4। कुरा क्लियर भयो कि भएन? X ratio y equal to कति भयो त? 1 रेसियो 4। कुरा क्लियर? त्यस्तै नै y ratio हेर्नुहोस् यहाँ, x ratio y equal to कति आयो त? 1 रेसियो 4। त्यस्तै यहाँ y ratio z equal to कति हुन्छ त? 2 रेसियो 3। कुरा क्लियर? अब यो क्वेसन बन्छ कि बन्दैन? मैले यो के बुझाएको छु त्यो कुरा बुझ्यौ कि बुझेन? फेरि म नि बनाइदिन्छु म। Y equal to कति दिएको हो त? 2 बाई 3 जेड। यो जेड मल्टिप्लाईमा हो भने यो साइड ल्याउँछु भने के हुन्छ त? डिभाइड हुन्छ। Y by z equal to कति भयो त? 2 by 3। Therefore y ratio z equal to कति हुन्छ त? 2 रेसियो 3। कुरा क्लियर भयो कि भएन? ल अब फेरि के भनिरहेछ त? एक्स रेसियो वाई रेसियो के निकाल्न भनिरहेछ? जेड। एक्स को ठाउँमा कति हो त? 1। वाई को ठाउँमा कति हो त? 4। जेड को ठाउँमा के छ हामीलाई थाहा छ? छैन। तर यो जेड को ठाउँमा के हुन्छ? योभन्दा अगाडिको कति भयो त? 4। फेरि वाई को ठाउँमा कति छ त? 2। जेड को ठाउँमा कति हो त? 3। एक्स को ठाउँमा के हुन्छ त? योभन्दा अगाडि। अब मल्टिप्लाई गऱ्यौँ भने 4 तिया 12, 4 दुना 8, 2 एकाइ 2। यो समय एउटा सङ्ख्याले भाग गइरहेछ भने काट्ने, 2 एकाइ 2 चौका 8, 2 छक्के 12। रेसियो बराबर कति भयो त? 1 रेसियो 4 रेसियो 6। पुरा एकदम मजाले बुझ्यो कि बुझेन? त अलिकति क्लासै प्र्याक्टिस गरेपछि बल्ल कन्फिडेन्स आउँछ। तपाईँहरू बनाउनु त 3 by 2 equal to y र y equal to 4 by 3 by 5, 2 by 5, 5 by 4। ल बनाउनुहोस् त। यो क्वेसन दिएछु मैले, यो बनाउनुहोस् त। बनाउनुहोस् त। कस्तो पागलहरू हो। यहाँ क्वेसन मैले म एक्टिभ छु, तपाईँहरू मूर्ख जस्तो वेट गरेको। एक्स इक्वल टु कति हुन्छ हेर्नुहोस्, यता वाइ गुणाङ्कमा हो भने यता आउँछ के हुन्छ त? डिभाइड भयो। एक्स इक्वल टु कति भयो त? 3 by 2। Therefore x ratio y equal to कति भयो त? 3 रेसियो 3 रेसियो 2। त्यस्तै नै वाइ बाई जेड हुन्छ भने यता के हुन्छ त? 5 by 4। Therefore y ratio z equal to कति भयो त? 5 रेसियो 4। कुरा क्लियर हो एकदम। अब लेख्ने क्रममा के लेख्छु त? एक्स वाइ र जेड। एक्स को ठाउँमा कति त? 3। वाइ को ठाउँमा कति त? 2। जेड को ठाउँमा केही छैन भने योभन्दा अगाडिको के भयो त? 2। फेरि वाइ को ठाउँमा कति भयो त? 5। जेड को ठाउँमा कति भयो त? 4। अब एक्स को ठाउँमा केही छैन भने यसको अगाडिको कति भयो त? 5। हामी के गर्दै गुणा 4 दुना 8, 5 दुना 5 तिया। यो सबैमा एउटा सङ्ख्याले भाग जान्छ जाँदैन भनेर अनुपात बराबर कति भयो त? 15 रेसियो 10 रेसियो 8। कुरा क्लियर हो? ल अब अर्को फेरि टाइप हो यो। यदि 7a equal to 6b र 5b equal to 4c भए a ratio b ratio c कति हुन्छ? ल बनाउनुहोस् त। 7a equal to 5b र 5b equal, sorry, 7a equal to 6b र 5b equal to 4c भए A ratio B ratio C कति हुन्छ? यहाँ विचार गर्नुहोस् त, यो दुइटैमा यो बीलाई म यता लाउँछु भने केमा आउँछ त? यो यता मल्टिप्लाईमा छ 6 7, यता जान्छ भने केमा आउँछ त? Divide. A by B equal to के भयो त? 6 by 7। Therefore A ratio B equal to कति आयो त? 6 रेसियो 7। कुरा त बुझ्यो। त्यसरी नै B ratio C equal to कति हुन्छ त? 4 रेसियो 5। कसरी भयो त हेर्नुहोस्, B by C equal to कति आयो त? 4 by 5। Therefore B ratio C equal to कति भयो त? 4 रेसियो 5। अब यसलाई फेरि अब मलाई बनाउन सहज छ, भयो कि भएन? तिमीहरूले फेरि बनाउनु पर्छ। अब यो मलाई बनाउनु पर्छ, A ratio B ratio C बनाउनु पर्छ। अब पर्दैन। ए को ठाउँमा कति हाल्ने? 6 हाल्ने। बी को ठाउँमा कति हाल्ने? 7। सी को चर्चा छैन फर्स्ट स्टेपमा, त के हुन्छ यहाँ? 7। फेरि बी को ठाउँमा कति हाल्ने त? 4। सी को ठाउँमा 5। यसको दोस्रो स्टेपमा ए को चर्चा छैन भने खाली ठाउँमा के हुन्छ त? 4। कुरा क्लियर? 7 पचे 35, 7 चौका 28, 6 चौका 24। एउटा सङ्ख्याले कट्छ? कट्दैन। कट्दैन भने एन्सर कति भयो त? 24 रेसियो 28 रेसियो 35। कुरा क्लियर हो? क्लियर हो भने यो बनाऊ त। 3a equal to 4b, 2b equal to 5c। कहिले नगरिसक्यो मोबाइलमा जुन कति त। ए सरी है, मैले कमेन्ट हेर्न पाएन, त्यही भएर यसो छ के तपाईँको गुनासो, मैले कमेन्टै हेर्न पाएन, कहाँ नबुझेको कुरा, फेरि सुरुबाट जानु पर्दैन। मैले कहाँ नबुझेको कुरा सुन्नुहोस्, तपाईँहरूले किन नबुझेको त्यो कुरा मलाई थाहा भएन, तर कुरा धेरै सहजले म बताइरहेछु, त्यो कुरा बुझ्नुपर्छ। अब जहाँबाट नै बुझेँ यहाँबाट नै बुझिरहेछु भने यहीँबाट सुरुको क्वेसन क्लियर हुन्छ। सुन्नुहोस्, हेर्नुहोस्, 3a question के हो त? 3a equal to 4b र 2b equal to 5c भए A ratio B ratio C कति हुन्छ? त्यही कुरा हो नि। अब म के भनिरहेको छु सुन्नुहोस्, तपाईँले यही क्वेसन बुझ्यो भने पछिको क्वेसन पनि क्वेसन बनाउन सक्छौ र टोटल क्वेसन यहीँसम्म छ। सुन्नुहोस्, तपाईँले बनाउनु के छ त? A ratio B ratio C यति नै बनाउनु छ, अथवा ए रेसियो सी बनाउनु छ तैपनि बनाउने तरिका त्यही हो। A ratio B ratio C बनाउनु छ तैपनि बनाउने तरिका के हो त? त्यही हो। कुरा यहाँ अब हेर्नुहोस्, जम्मा मैले भेरिएबललाई एक ठाउँ राखेँ र जम्मा नम्बरलाई के गर्छु त मैले एक ठाउँ राख्छु। अब यहाँ हेर्नुहोस् त, यो बी यता मल्टिप्लाईमा छ भने यतातिर आउँछ भने केमा आउँछ त? डिभाइडमा। यो 3 यता मल्टिप्लाईमा छ भने उता जान्छ भने केमा आउँछ त? डिभाइडमा। त मैले यो ए बाई बी आयो इक्वल टु यो 4 को त 4 छँदैछ, यो 3 मल्टिप्लाईमा छ यता गयो भने केमा आयो त? डिभाइडमा। त A by B equal to कति आयो त? 4 बाई 3 आयो। कुरा क्लियर?
यसलाई नै रेसियो लेख्छु भने अब हेर्नुहोस्, यो एउटा सङ्ख्याले दुवैमा भाग जान्छ? जाँदैन। भाग जाँदैन भने रेसियो बराबर कति भयो त? 4:3। पुरा क्लियर? अब फेरि आयो, 2b equal to 5c हो। मैले बी बाई सी, यो सी मल्टिप्लाईमा छ भने यता आयो भने केमा भयो त? डिभाइडमा। इक्वल टु 5 को त 5 छँदैछ, यो 2 मल्टिप्लाईमा छ, यता गयो डिभाइड भयो, भएको भएन? यसरी नै बी रेसियो सी बराबर कति आयो त? 5:2। यो हामीहरूको पहिलो प्रश्न यहाँसम्म थियो। A ratio B equal to 4:3 भएर B ratio C equal to 5:2 भए चाहिँ A ratio B ratio C बराबर कति हुन्छ? त्यही क्वेसन थियो कि थिएन? पहिलो क्वेसन त्यही थियो। दोस्रो क्वेसन हामीले के गर्यो त? यहीँबाट स्टार्ट गर्यो र तेस्रो क्वेसन पनि के थियो त? त्यही थियो। बनाउनु हामीले के छ त? A ratio B ratio C. A को ठाउँमा पहिलो हेर्नुहोस्, पहिलो खण्डमा कस कसको चर्चा गरेको? ए को गरेको हो र बी को गरेको। ए को ठाउँमा कति हुन्छ त? 4 र बी को ठाउँमा कति हुन्छ त? 3। हेर्नुहोस्, सी को चर्चा गरेको छ पहिलो खण्डमा? छैन। अब हेर्नुहोस्, फर्स्ट स्टेप यो, दोस्रोमा हेर्नुहोस्, दोस्रोमा कसको चर्चा गरेको? बी को र अनि सी को। बी को ठाउँमा कति हो त? 5। सी को ठाउँमा कति हो त? 2। अब हेर्नुहोस्, यहाँ ए को चर्चा गरेको छ? छैन, ए को चर्चा गरेको छैन। अब फेरि यहाँ यसलाई यो खाली कोठामा के राख्ने हो त? यो भन्दा अगाडिको कुन सङ्ख्या त्यो राख्ने। यो खाली कोठाभन्दा अगाडि के हो त? 3। त के राख्ने? 3। यो खाली कोठा अगाडि के छ त? 5। त के राख्ने? 5। डिभाइड गर्ने। अब सब हेर्नुहोस्, टोटलमा के गर्ने त? मल्टिप्लाई गर्ने। 3 दुना 6, 5 तिया 5 चौका। अब हेर्नुहोस्, रेसियोको कुरा त हामीले बुझिसक्यौँ। रेसियोले के भनेछ त? चाहिँ दुई वा सोभन्दा बढी समान एकाइ भएको सबभन्दा सानो मानलाई नै के भन्छौँ? अनुपात भन्छौँ। अब हेर्नुहोस् त, A ratio B ratio C को अनुपात बनाउनको लागि जुन हाम्रो यो रिजल्ट आयो, यसमा कुनै एउटा सङ्ख्याले भाग जान्छ? जाँदैन। भाग भने यही हाम्रो के भयो त? अनुपात भयो। 20:15:6। अहिले पनि बुझेको छ कि छैन कुरा यो भन्नु त मलाई। कमेन्ट नहेरेर यस्तो भयो के? अब भिडियो हेरिरहेको छैन भने क्लिन त त्यो त तपाईँ मलाई नभन्दा पनि यो कुरा हुन्छ। भन्नु त अहिले पनि बुझ्यो कि बुझेन? ल अब भाग जानेवाला गरौँ सर। भाग जानेवाला त गर्छु राजा, आफै आउँदै हो त्यो। क्वेसन म लेखिरहेको छु फेरि। अब हेर्नुहोस्, समग्रमा मैले क्वेसन राम्रो पढाइरहेको छु तपाईँलाई। क्लासमा नबुझेर अलिक कमेन्ट नहेरेर, सरी मैले कमेन्ट हेर्न पाएन। यदि A ratio B is equal to 1/3 ratio 1/3 ratio 2/9 र B ratio C is equal to 2/5 ratio 8/15 भए A ratio B ratio C कति हुन्छ? यो क्वेसनलाई एमभिभिए राखौँ त। यो क्वेसनलाई एमभिभिए राखौँ त। यदि A ratio B equal to 1/3 ratio 2/9, A ratio B equal to कति भयो त? 1 बाई, यो कतै न कतै तपाईँले हेर्छौ यही सालको दरमियानमा कुनै न कुनै एक्जाममा सोध्छ, यो याद राख्ने क्वेसन। यदि A ratio B equal to 1/3 ratio 2/9 र B ratio C equal to 2/5 ratio 5/15 भए A ratio B ratio C कति हुन्छ? कुरा क्लियर एभ्रीवन? अब हेर्नुहोस् म के भन्छु त, ए रेसियो बी लाई हामी ए बाई बी भन्छौँ कि भन्दैन? यसकै विकासित रूप छ कि छैन? A ratio B equal to A by B छ कि छैन? छ कि छैन? छ। अब छ, हेर्नुहोस् यसलाई मैले ए बाई बी लेख्यो। ए बराबर कति हो त? 1/3 र बी बराबर कति हो त? 2/9। यानि कि ए बराबर कति हो त? 1/3 डिभाइड 2/9। कुरा क्लियर छ कि छैन? यसको यही रूप छ कि छैन? म फेरि भनिरहेको छु, ए रेसियो बी लाई हामी ए बाई बी लेख्छौँ कि लेख्दैनौँ? इक्वल टु, अब ए बाई बी यसरी फर्ममा लेख्यो भने यहाँ पनि त त्यस्तै फर्ममा लेख्नु पर्छ कि पर्दैन? ए बराबर कति हो? 1/3 डिभाइड बी बराबर कति हो त? 2/9। कुरा क्लियर छ कि छैन? अब A by B equal to कति भयो त? 1/3 इन्टु 9/2। क्लियर हो कि होइन? 3 3 जा 9। Therefore A ratio B equal to कति आयो त? 3/3 रेसियो 2। समग्रमा के कुरा बुझ्यौ त? अब हेर्नुहोस् त, हामीले पढेको हो डिभाइड डिभाइड गर्छु भने साइन उल्टो हुन्छ र के हुन्छ त? मल्टिप्लाई हुन्छ। तलको के हुन्छ त? माथि, र डिभाइडको ठाउँमा के हुन्छ? मल्टिप्लाई। डिभाइडको ठाउँमा के हुन्छ त? मल्टिप्लाई। हेर्नुहोस् त, ए रेसियो बी छ, मैले ए बाई बी लेखेँ र ए बाई बी गरियो भने तलको कहाँ गयो त? यो तलको 9 कहाँ गयो त? माथि, र माथिको 2 कहाँ आयो त? तल। डिभाइडको साइन थियो भने के आयो त? मल्टिप्लाईको साइन आयो। कुरा बुझ्नमा आयो कि आएन? यो क्वेसन त्यही भएर मैले के लेखेँ त? एमबिबिए क्वेसन लेखेको छु। यहाँ हेर्नुहोस्, बी को तपाईँहरू आफू पनि बनाउनुहोस् त। बी को बी बाई सी गर्छु भने कति आउँछ त? 2/5 सिधा इन्टु दिने 15/8। त्यति प्रक्रियामा नजानु। 5 तिया 15, 2 चौका 8। B ratio C equal to के भयो त? 3 रेसियो 4। माथि 3 तल 4, कति भयो त? 3 रेसियो 4। कुरा बुझ्नमा आयो कि आएन? यहाँसम्म भन्नुहुन्छ। अब बुझिसक्यो भने यो बनाउन त इजी भयो नि। कुरा बुझ्नमा आयो कि आएन? ए कमेन्ट गर्नु, यहाँसम्म बुझ्यो कि बुझेन? कुरा बुझ्नमा आयो? ल, अब बनाउनु के छ हामीलाई? A ratio B ratio C. हामीलाई एसी दिन्छ तैपनि मानौ मैले यहाँ के मात्रै लेखिदियो त? ए रेसियो सी कति हुन्छ, तैपनि A ratio B ratio C बनाउनु छ, तैपनि बनाउने तरिका के हुनु पर्यो त? सेम हुनु पर्यो। जसरी यहाँ मैले दिइरहेको छु, कुरा लेख्नुहोस् त, कतिवटा लेटर हो जम्मा? ए हो, बी हो र सी हो। तिनवटा लेटर छ भने तिनवटा लेख्नु नै, ए बी र सी। ए को ठाउँमा कति हो त? यहाँ हेर्नुहोस् रिजल्टमा ए को ठाउँमा कति हो त? 3 र बी को ठाउँमा कति हो त? 2। पहिलो स्टेपमा सी को चर्चा गरेको छ? छैन। फेरि दोस्रो स्टेपमा हेर्नुहोस्, बी को ठाउँमा कति हो त? 3 र सी को ठाउँमा कति हो त? 4। ए को चर्चा गरेको छ दोस्रो स्टेपमा? छैन। अब यहाँ हेर्नुहोस् त, यो खाली कोठामा यो भन्दा अगाडिको सङ्ख्या हुन्छ। कुरा क्लियर हो? यहाँ कति हुन्छ? 2। यहाँ कति हुन्छ? 3। अब गुणाकार 4 दुना 8। अब जे चाहिन्छ त्यसैको गुणा मात्रै लेख्ने, सबै किन लेख्ने? 3 3 तिया 9। ए रेसियो सी बराबर कति हुन्छ त? 9 रेसियो। कुरा क्लियर? क्लियर हो कि होइन? ल, अब एउटा तपाईँहरूले बनाउनु पर्छ, म त्यस्तै कहाँ छोड्छु र कमेन्ट सबैजनाले गर्ने, आयो तैपनि आयो तैपनि। यदि A ratio B equal to 1 2/3 ratio 8/9 र B ratio C equal, हेर्नुहोस् यहाँ एबिसी म मात्रै लिइरहेको छु तपाईँले बुझाउनको लागि। डी आउँछ तै पनि, ई आउँछ तै पनि, एफ आउँछ तै पनि, जीसम्म आउँछ तै पनि बनाउने तरिका भनेको के हो त? सेम। यहाँ मैले गरिदिएँ C ratio B equal to 4/3 ratio 12/21 भए ए रेसियो बी कति हुन्छ? A ratio B ratio C कति हुन्छ? क्वेसन यदि विचार गरेर हेर्नुहोस् है, A ratio B equal to 2/3। Question clear हेराइरहेको छैन बोर्डमा आज। A ratio B equal to 2/3 ratio 8/9 लेखेको छु र C ratio B equal to 4/3 ratio 12/21 भए A ratio B ratio C कति हुन्छ? ए कम्तीमा पढ्ने बेला कपी पेन लिएर बसेछौ कि छैनौ? कि त्यो पनि छैन सर, खालि देख्ने करी छै। खै त कसैको एन्सर आएन। यसलाई ए बाई बी गर्छु भने के हुन्छ त? 2/3 इन्टु, सिधा मैले के भनेको छु, साइन चेन्ज गर्ने। ए बाई बी गऱ्यो भने के भयो त? 2/3 इन्टु 9/8। काट्यो भने कति आयो? 3 3 जा 9, 2 4 जा 8। यानि कि A ratio B equal to कति आयो त? 3 रेसियो 4। कुरा क्लियर? त्यसलाई नै सी बाई बी गर्छु भने के हुन्छ त? हेर्नुहोस्, 4/3 त छँदैछ, अब डिभाइडमा छ भने यहाँ sign change into 21/12। अब काट्नुहोस्, 4 3 जा 12, 3 7 जा 21। सी रेसियो बी बराबर कति आयो त? 7 रेसियो 3। यहाँ सी रेसियो बी लेखेको। अब क्वेसन के आयो त? A ratio B ratio C बराबर कति हुन्छ? अब त्यही कुरा बनाउने हामी। ए को ठाउँमा कति आयो त? ए बी सी। पहिलो स्टेपमा ए को चर्चा गरेको, ए को ठाउँमा कति हो त? 3। बी को ठाउँमा कति हो त? 4। सी को चर्चा गरेको हो? छैन। दोस्रो स्टेपमा हेर्नुहोस् त, बी हेर्नुहोस्, बी को ठाउँमा कति हो त? 3। सी को ठाउँमा कति हो त? 7। ए को चर्चा गरेको हो? छैन। दोस्रो स्टेपमा अब गरेको छैन भने योभन्दा अगाडि यहीँ हेर्नु थियो, बी को ठाउँमा कति छ त? 3, 3 लेखेँ। सी को ठाउँमा कति हो त? 7। मैले के लेखेँ? 7। अब यहाँ हेर्नुहोस् त, यो खाली कोठामा के भर्छ त? यो भन्दा अगाडिको सङ्ख्या भर्छ। यो खाली कोठाभन्दा अगाडि के हो त? 4। त यहाँ के लेख्ने? 4। अब यो खाली कोठाभन्दा अगाडि के हो त? यहाँ के लेख्ने? 3। यो गर्ने के त? इन्टु 7 चौका 28, 4 तिया 12, 3 तिया, यो सबै एउटा सङ्ख्याले भाग गइरहेछ, सबैमा गइरहेको छैन भने त्यो नै हाम्रो के भयो त? रेसियो। कुरा क्लियर? मैले तिनवटा चाहिँ त्यसले तपाईँलाई टाइप पढाइदियो रेसियोबाट आउने बेला। अब अन्तिममा गइरहेको छु। यहाँसम्म बुझ्यो कि बुझेनौ? 6 कहाँबाट आउँछ, कहाँ जान्छ? 3 3 जा 9, 3 4 जा 12, यसमा 20, 28मा 3ले डिभाइड कहाँ जान्छ? जान्छ र 7 चौका 28 हो नि, तपाईँले उल्टो लेखेको होला। यहाँ हेर्नुहोस्, सी र बी भनेको सी को ठाउँमा 7 र बी को ठाउँमा कति हो त? 3। पहिलो नै क्वेसन हेर्नुहोस्, यहाँ सी रेसियो बी दिएछु, न कि बी रेसियो सी दिएछु। क्लियर नदेखाएर हो, अब के गर्ने म यसमा? म केही गर्न सक्छु र? Last question, 2a equal to 3b equal to 4c भए A ratio B ratio C कति हुन्छ? 2a equal to 2a equal to 3b equal to 4c भए A ratio B ratio C कति हुन्छ? हेर्नुहोस्, यो क्वेसन बनाउनु छ, तनावै लिनु परेन। बनाउनु के हो मलाई? A ratio B ratio C। मैले लेख्छु ए बी सी। अब मलाई ए चाहियो, के चाहियो त? यस्तो क्वेसनको लागि फेरि 2a equal to 3b equal to 4c कन्डिसनमा के हो त? इक्वल इक्वल टु हो। 2a equal to 3b equal to 4c हो। बनाउनु के छ? A ratio B ratio C। अब लेखिसकेँ मैले ए बी सी। अब ए चाहियो भने एलाई छोप्नुहोस्, बाँकी के रह्यो त? बिसी। त बिसीमा गुणा गर्ने, ए चाहियो भने ए छोप्ने, बिसीमा गुणा गर्छ 4 तिया 12। अब बी चाहियो भने बी छोप्ने, केमा गुणा गर्ने त? एसीमा, 4 दुना 8। सी चाहियो भने सी छोप्ने, केमा गुणा गर्ने त? एबीमा, 3 दुना 6। यो सबैमा एउटा सङ्ख्याले भाग गइरहेछ, केले गइरहेछ? 2ले, 6 4 3। रेसियो बराबर कति आयो त? A ratio B ratio C बराबर कति आयो त? 6 4 3। कुरा क्लियर? यदि यसरी बुझ्यौ यसरी नै राखौँ इजी। तपाईँलाई के चाहे त्यत्रो टाढा बनाउनु पर्ने। यदि बनाउनु छ भने यो सबको एलसिएम लिनुहोस्। अर्को तरिकाले बनाउने हो भने 2a equal to 3b equal to 4c हो भने a by 1 by 2 भयो equal to 3 b by 1 by 3 भयो इक्वल टु c 1 by 4। यो सबको एलसिएम लियो भने कति आयो त? 12। यहाँ पनि कतिले गुणा? 12ले। यहाँ पनि कतिले गुणा? 12ले। यहाँ पनि कतिले गुणा? 12ले। काट्यो भने कति आयो? 6। यहाँ काट्यो भने कति आयो? 4। यहाँ काट्यो भने कति आयो? 3। रेसो कति आयो त? 6 रेसो 4 रेसो 3। यसरी नगरौँ। भइसक्यो भने छोडिदिन्छु। ल ल, केही इन्ट्रेस्ट छैन सर। सर नपढ्ने सर विद्यार्थी यतिकैमा ठिक हो सर। कमेन्ट लेखत जुम बन्द।